वेशभूषा देखाइदिएको रहेछ है। यो चाहिँ हो तामाङहरूको लेडिस ड्रेस है, एकदम तामाङको जातीय पहिरन है। जति पनि तामाङ जातिहरूले चाहिँ यो चाहिँ आफ्नो है पूजा आजा बिहा बटुलमा चाहिँ यो ड्रेस लाउने गर्छन्। अनि यो चाहिँ हो फेरि तामाङहरूकै जेन्ट्सको ड्रेस है, पुरुषको ड्रेस यस्तो हुँदो रहेछ। हेर्नुहोस्, यो चाहिँ मैले पनि फर्स्ट दिएको है, मैले किनभने लेडिजको चाहिँ याद गरेको थिएँ, जेन्ट्सको चाहिँ मैले याद गरेको थिइनँ र आजै याद गर्न पाएँ, यस्तो हुँदो रहेछ है। अनि यो चाहिँ रहेछ फेरि यो कसको, यो गुरुङहरूले नै लगाएको जे बेसी जस्तो देख्यो, तर गुरुङको फेटा चाहिँ मलाई याद गरिनँ। गुरुङ ड्रेस यहाँ हेर्नुहोस्, यहाँ आएर चाहिँ यो चाहिँ अब हामीले लाउँछौँ सम्पूर्ण है, नेपाली ड्रेस भनौँ यसलाई चाहिँ हाम्रो है। यो चाहिँ सबैले लाउने गर्छौँ हाम्रो यो माइलीतिरले यो खुर्पा यहाँनिर भिरेको है, यहाँनिर नौगेडी, यहाँ पोते है, यहाँनिर लाछाले कपाल बाटेको, यो शिरबन्दी, चेप्टे सुन है, एकदम पहिरनमा यहाँ राखिएको रहेछ। अनि एकदमै दामी आर्ट गरेको रहेछ फेरि यहाँनिर बाहिरपट्टि है, आर्टहरू यहाँनिर आएको रहेछ। अब तपाईँहरूलाई म लिएर जाँदैछु। कहाँबाट आउनु भएको तपाईँ?
रौसे।
रौसे? ल आउनु नि यता।
हजुर आउनु नानी, आउनु आउनुहोस् न।
हुन्छ, उताबाटै हो है, एउटै हो
नानीहरूलाई पर्दैन, ठुलोलाई पर्छ, आउनुहोस् न।
होइन? उताबाट पस्दा हुँदैन?
होइन, त्यो अलग्गै हो, त्यो अलग्गै हो।
ए अलग्गै हो,
यो चाहिँ एकदमै जरुरी छ, हातले बनाएको। आउनुहोस्।
आउँछु हुन्छ। यहाँनिर चाहिँ आर्टहरू राखेको रहेछ हेर्नुहोस् है, एकदम विभिन्न किसिमको थरी थरीको आर्टहरू चाहिँ राखेर है, कतिपय स्कुलहरूले चाहिँ यहाँनिर नानीहरूलाई पनि मौका दिएको रहेछ। र म तपाईँहरूलाई यहाँनिर लिएर जाँदैछु।
ठुलोलाई 20 रुपियाँ मात्रै छ, नानीहरूलाई फ्री छ।
ए हजुर, मलाई हजुर दुईजना हामी।
तिनजना तपाईँहरू? दुईजना।
हजुर
यो यहाँ अर्गनाइज त हामीले गरेको हो, तर बनाउने सरहरू चाहिँ यहीँ हुनुहुन्छ।
ए हजुर, ए हजुर, कालिम्पोङ आर्ट ग्यालेरीबाट हो?
ज्यू, हेर्नुहोस् न कस्तो राम्रो राम्रो छ, हेर्नुहोस् न।
ए हजुर हजुर। र हजुरहरूलाई यहाँ लिएर जाँदैछु सुन्दर है कालिम्पोङमा बनिएको आर्टहरू देखाउनको निमित्त एकदमै दामी दामी आर्टहरू गरेर राख्नु भएको रहेछ। भगवान् कृष्णको हेर्नु नि, नानीहरूले बनाएको होला यो त, यस्ता सफ्ट मेटल के दामी दामी आर्टहरू गरेको रहेछ हौ। मिलन राई 1500 रहेछ, 1500, 1000, यो चाहिँ 10,000 रहेछ। हेर्नुहोस्, एकदमै दामी रहेछ। यस्तो आर्टहरू चाहिँ हाम्रो कालिम्पोङमा हुने गर्छ साथीहरू। हेर्नुहोस् है, सर देखाउनु नि एकपल्ट सट्ट, बुढा बुढीको आर्टहरू गरेर राखेको रहेछ है। एकदम दामी दामी आर्टहरू हेर्नुहोस् है यहाँनिर, यस्तो दामी दामी सुन्दर सुन्दर ढङ्गमा आर्टहरू गरेर चाहिँ यहाँ सजाइएको रहेछ है। नानीहरूलाई चाहिँ एकदमै हेर्नुपर्छ, नानीहरूले हेर्दैछ। यहाँनिर हेर्नुहोस् है, सबैजना निश्चलले गर्दैछ क्या यहाँनिर। ए गर्दैछौ, दामी गर्दो रहेछ निश्चलले। ल बेस्ट अफ लक, राम्रो गर। को छ आमा? ए ल गर, डिस्टर्ब गर्नु हुँदैन, राम्रो गर्दो रहेछ हौ। हेरौँ न एकछिन निश्चलले। यहाँ चाहिँ हाम्रो नानीले आर्ट गर्दैछ साथीहरू, हेर्नुहोस् है। ऊ चाहिँ मेरो छोरै हो, मेहनतले गर्दैछ। लु हेर्नुहोस् यहाँनिर एकदमै दामी दामी आर्टहरू राखेको रहेछ है। विभिन्न किसिमको विभिन्न तरिकाको आर्टहरू चाहिँ यहाँनिर तपाईँहरूले देख्नु पाउनुहुन्छ।
हेर्नु नि, आमाले नानीलाई आमाको ममता भन्ने कुरा पनि यो आर्टले दर्शाएको रहेछ। हेर्नुहोस् है, नानीहरूलाई यहाँ ढाडमा बोकेर आमाले चाहिँ यसरी गर्नुहुँदैछ। ओइल पेन्ट रहेछ नि त। मिलन राई 5000 रहेछ।
र साथीहरू, यो आर्ट चाहिँ कहाँ गरिन्छ भन्दा चाहिँ कालिम्पोङको आर्ट ग्यालेरीमा यस्तो सुन्दर सुन्दर आर्टहरू सिकाइन्छ नानीहरूलाई। अनि जतिजना इच्छुक महानुभावहरू हुनुहुन्छ उहाँहरूले सिक्न पाउनुहुन्छ। र आज चाहिँ हजुरहरूलाई लिएर आएँ यस्तो सुन्दर आर्ट ग्यालेरीभित्र। र जतिजनालाई नानीहरूलाई सिकाउनु मन छ भने चाहिँ तपाईँहरूले यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। साथै हजुरहरूलाई पनि इच्छा छ भने सिक्नु चाहनुहुन्छ भने चाहिँ अब सिक्न सक्नुहुन्छ। र यति भन्दै आजको भिडियोहरू सुन्दर आर्टहरू देखाए पश्चात चाहिँ बिदा लिँदैछु।